हेलो साथीहरू, आज हामी अर्गानिक नोमेनक्लेचरको अर्को नयाँ भिडियोमा छौँ र यो चाहिँ अर्गानिक नोमेनक्लेचर सिरिजको चाहिँ सेकेन्ड लास्ट भिडियो। यसपछि मात्र एउटा मात्र भिडियो बाँकी छ हाम्रो। र आज हामी बेन्जिन रिङ, अहिलेसम्म हामी क्लोज चेनको नम्बरिङ चाहिँ गरेका थिएनौँ बेन्जिन रिङसित रिलेटेड कम्पाउन्डहरूको। आज चाहिँ हामी बेन्जिन रिङ र बेन्जिन रिङको जति पनि डेरिभेटिभहरू छन् नि, बेन्जिनको धेरै डेरिभेटिभ हुन्छ, जस्तै अल्कोहल भयो, carboxylic acid derivative, aldehyde derivative हुन सक्छ। ती सबै डेरिभेटिभहरूको नेमिङ चाहिँ कसरी गर्ने सिस्टमेटिक तरिकाले त्यो चाहिँ सिक्छौँ कम्प्लिट आज। यहाँ चाहिँ अघि हामी पढिसकेका रुल्सहरू पनि लागू हुन्छ, त्यसैले तपाईहरूलाई यहाँ बुझ्न सजिलो हुन्छ यदि तपाईहरू योभन्दा पहिलाको भिडियो देखेर आउनुभयो भने। ल सुरु गरौँ हामी। यहाँ पनि चाहिएको बेलामा चाहिँ म छोटकरीमा रुल्सहरू भनिदिइहाल्छु है। हेडिङ लगाउनुहोस्, तपाईँहरू नोट गर्न आज एकदमै जरुरी छ। नोट त सधैँ गर्नुपर्छ, नोट गर्ने बानी बसाल्नुहोस् र सधैँ चाहिँ नोट गर्दै जानुहोस् है। र पेन कपी लिएर तपाईँहरू बस्नुहोस्, हेडिङ लगाउनुहोस् यहाँ, Naming of benzene ring. Benzene रिङको naming कसरी गर्ने? बेन्जिन भनेको त हामीलाई थाहा छ, बेन्जिनको फर्मुला हुन्छ C6H6। यो चाहिँ बेन्जिनको फर्मुला हो। यसलाई चाहिँ स्ट्रक्चर फर्मुला देखाउने हो भने C C C C, छवटा कार्बन या सी डबल, यो चाहिँ बेन्जिनको स्ट्रक्चर फर्मुला छवटा कार्बन र छवटा हाइड्रोजन हुन्छ र सबै कार्बनसित एउटा एउटा चाहिँ हाइड्रोजन यसरी जोडिएको हुन्छ। यहाँ पनि हाइड्रोजन, यहाँ पनि हाइड्रोजन र यहाँ डबल बोन्ड पनि हुन्छ, तीनवटा अल्टरनेट पोजिसनमा डबल बोन्ड, जस्तै यहाँ एउटा डबल बोन्ड भयो भने एउटा यहाँ हुन्छ र एउटा यहाँ हुन्छ। यसलाई हामी बेन्जिनको स्ट्रक्चर फर्मुलामा यसरी देखाउँछौँ र यसलाई हामी यसैले चाहिँ यो डबल बोन्ड जहाँ पनि हुन सक्छ, अहिले जुन ठाउँमा छ त्यो ठाउँबाट सारेर यहाँ पनि आउन सक्छ, अहिले नभएको ठाउँमा पनि डबल बोन्ड हुन सक्छ। जस्तै यसैलाई चाहिँ हामी कार्बन र हाइड्रोजन केही पनि नदेखाएर सिम्पली चाहिँ यसलाई हामी यसरी देखाउँछौँ, यसरी बेन्जिन। र बेन्जिन चाहिँ रेजोनेन्स स्टेबलाइज स्पिसिज हो, त्यसैले यो चाहिँ डबल बोन्ड चाहिँ डिलोकलाइज भएर बसेको हुन्छ, एकै ठाउँमा चाहिँ रेस्टमा हुँदैन, यो चाहिँ कन्टिन्युसली मुभ गरिरहेको हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ आउन सक्छ, यो डबल बोन्ड चाहिँ सिफ्ट भएर यहाँ आउन सक्छ र यो डबल बोन्ड सिफ्ट भएर यहाँ आउन सक्छ। र यसैको अर्को चाहिँ फर्मुला हुन सक्छ, रेजोनेन्स हाइब्रिड बनाउँछौँ हामी यसलाई। अहिले जुन ठाउँमा छ त्यो ठाउँमा नभएर यहाँ आयो सरेर भने डबल बोन्ड अब यहाँ हुन्छ, यहाँ र यहाँ। यो यसलाई हामी यसलाई यसरी देखाउँछौँ, कार्बन र हाइड्रोजन केही पनि नदेखाएर, र यसैलाई यसरी पनि देखाउन सक्छ। र यसलाई हामी रेजोनेन्स हाइब्रिड भन्छौँ। रेजोनेन्स बेन्जिनको बनाउने हो भने यो डबल बोन्ड यहाँ हेर्नुहोस् त, अहिले यहाँ छ, अहिले यहाँ नभएर यहाँ आयो। यसैलाई हामी डबल बोन्ड चाहिँ पाई बोन्ड, पाई बोन्डको इलेक्ट्रोन चाहिँ कम्प्लिटली यहाँ मोसनमा हुन्छ, मुभ गरिरहेको हुन्छ, एकै ठाउँमा स्टेबलाइज हुँदैन। त्यसैले यसलाई हामी डट डट डटले देखाउँछौँ यसरी। यो चाहिँ रेजोनेन्स स्टेबलाइज स्पिसिस हो। बेन्जिनलाई हामी यसरी पनि देखाउन सक्छ र यसको चाहिँ जेनरली हामी देखाउने यसरी हो, यसरी। यो सबै चाहिँ बेन्जिनको स्ट्रक्चर फर्मुला भयो। बेन्जिनको स्ट्रक्चर फर्मुला यसरी पनि हामी देखाउन सक्छ, यसरी देखाउन सकिन्छ। वा यो डट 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 लाइनले चाहिँ पाई बोन्डको इलेक्ट्रोन कन्टिन्युसली चाहिँ यहाँ चालमा हुन्छ, सिफ्ट भइरहेको हुन्छ, यसरी हामी देखाउन सकिन्छ। रेजोनेटिङ स्ट्रक्चर हो यो चाहिँ, यो दुई तिनटै यो सबैको हाइब्रिड यसरी हामी देखाउन सकिन्छ। त्यसैले यसलाई हामी बेन्जिन भन्छौँ। यसैलाई हामी यदि सिस्टमेटिक तरिकाले आइयुपिएसी सिस्टम अनुसार नै नेमिङ गर्ने हो भने यहाँ हेर्नुहोस् त, अघि हामी आइयुपिएसी सिस्टमको रुल्स पढे अनुसार यसको नेमिङ गर्ने हो भने साइकल छ भने साइक्लो, छवटा कार्बन छ भने के लेख्छौँ हामी वर्ड रुट हेक्स, र नम्बरिङ गर्दाखेरि 1 2 3 4 5 6, 1 पोजिसन, 3 पोजिसन र 5 पोजिसनमा डबल बोन्ड छ भने 1, 3, 5 ट्राइइन, यसरी हामी नेमिङ गर्न सकिन्छ। तर आइयुपिएसी सिस्टमले चाहिँ यो नामलाई एक्सेप्ट गरेन, स्वीकार गरेन र यसको चाहिँ स्पेसल नेम के दिएको छ? बेन्जिन। त्यसैले यो स्पेसीलाई हामी के भन्छौँ आजदेखि नेमिङ गर्दाखेरि? बेन्जिन। र अब बेन्जिनको सब्स्टिट्युएन्ट आयो भने नेमिङ कसरी गर्ने त्यसको बारेमा कुरा गरौँ हामी है। बेन्जिनमा जस्तै नेमिङ गर्न सुरु गरौँ। अब हामी सब्स्टिट्युएन्ट लगाएर यसरी देखाउने, यसलाई त हामी बेन्जिन भन्छौँ। यहाँ मानौँ एउटा सब्स्टिट्युएन्ट आयो, अर्को पनि हेरौँ, BrNO2। यसलाई नेमिङ गर्ने हो भने यो मेन रिङलाई हामी के भन्ने? बेन्जिन। र बेन्जिनमा एउटा चाहिँ सब्स्टिट्युएन्ट आयो भने यसलाई नम्बरिङ गर्नुपर्छ। एउटै छ भने के हुन्छ? 1, यो क्लोरिन छ, सब्स्टिट्युएन्ट भन्दाखेरि हामी लेख्छौँ क्लोरो, 1 क्लोरो र यो चाहिँ बेन्जिन, 1 क्लोरो बेन्जिन। र 1 पोजिसनमा छ भने यो 1 पोजिसन नदेखाउँदा पनि फरक पर्दैन। यसलाई हेर्नुहोस्, अब यहाँ दुईवटा सब्स्टिट्युएन्ट आयो, यो दुईटै सब्स्टिट्युएन्ट र मेन वर्ड रुट चाहिँ बेन्जिन हो। यहाँ मेन कम्पाउन्ड चाहिँ बेन्जिन र बेन्जिनमा दुईवटा सब्स्टिट्युएन्ट लागेको छ। सब्स्टिट्युएन्टको नम्बरिङ हामीले पहिल्यै गर्नुपर्छ। योभन्दा पहिलाको भिडियोमा पनि हामी अलरेडी चाहिँ डिस्कस गरिसकेका छौँ। नम्बरिङ अब सुरु गर्न कहाँबाट गर्ने? अब त काउन्ट गर्नु पर्यो। नाइट्रो ग्रुप र यो चाहिँ ब्रोमो, अल्फाबेटमा ब्रोमो पहिल्यै आउँछ, त्यसैले हामीले यहाँबाट नेमिङ गर्नुपर्छ रुल्स अनुसार 1 2 3 4 5 6। र नम्बरिङ पनि अल्फाबेटमै गर्नुपर्छ। 1 पोजिसनमा ब्रोमो छ भने 1 ब्रोमो, नाइट्रो पोजिसन 3मा छ, 3 नाइट्रो र ओभरअल यो के छ? बेन्जिन। यसरी हामी बेन्जिनको डेरिभेटिभहरूको पनि सब्स्टिट्युएन्ट आयो भने नम्बरिङ गर्न सकिन्छ, नेमिङ गर्न सकिन्छ। अर्को हेरौँ है, यसलाई मेटेर एकभन्दा बढी सब्स्टिट्युएन्ट पनि आउन सक्छ। यहाँ आयो क्लोरिन र यहाँ ब्रोमाइन, यहाँ आयो नाइट्रो ग्रुप। यसलाई हेर्नुहोस् त, अब नेमिङ गर्नु पर्यो। यो त मेन चाहिँ बेन्जिन हो कम्पाउन्ड र बेन्जिनमा तिनवटा चाहिँ सब्स्टिट्युएन्ट आएको छ। अब हामीले नम्बरिङ गर्नुपर्छ, काउन्टिङ। क्लोरिन, यहाँ नाइट्रो ग्रुप र यहाँ ब्रोमो ग्रुप। अल्फाबेटबाट नम्बरिङ गर्नु सुरु गर्नुपर्छ। अल्फाबेटमा बी त सबभन्दा पहिला आउँछ, यो सी र एन भन्दा, त्यसैले यहाँबाट नम्बरिङ सुरु गर्नुपर्छ। 1 2 3 4 5 6, छवटा कार्बन भयो। र नेमिङ पनि अल्फाबेट अर्डरमै गर्नुपर्छ। 1 पोजिसनमा ब्रोमो छ भने 1 ब्रोमो, 4 पोजिसनमा क्लोरिन छ भने 4 क्लोरो, नाइट्रो 3 पोजिसनमा 3 नाइट्रो र अब यो के छ? Benzene, benzene. यसरी हामी नम्बरिङ गर्नुपर्छ। यहाँ आयो अर्को CH3, CH2, CH3, यस्ता खालका सब्स्टिट्युएन्ट पनि आउन सक्छ कहिलेकाहीँ। यसलाई हेर्नुहोस् त, मिथाइल ग्रुप के छ? मिथेन। सब्स्टिट्युएन्ट कसरी बन्छ त्यो हामी पनि अघि पनि डिस्कस गरिसकेका छौँ। मिथेन, यो मिथेन छ CH4, मिथेनबाट एउटा हाइड्रोजन हट्यो भने के हुन्छ अब? CH3, यसरी एउटा भ्यालेन्सी कम। CH3 ग्रुपलाई हामी मिथाइल ग्रुप भन्छौँ, सब्स्टिट्युएन्ट छ। के नम्बरिङ हुन्छ? सब्स्टिट्युएन्ट मिथाइल छ भने 1 पोजिसनमा छ, 1 लेख्नु परेन, मिथाइल र यो के छ? Benzene, methyl benzene. र यसको चाहिँ कमन नेम बेन्जिनको केसमा आज हामी बेन्जिनको केसमा चाहिँ कमन नेमहरू धेरै यस्ता कम्पाउन्डका कमन नेमहरू आइयुपिएसी नेमभन्दा पनि एकदमै फेमस भइसकेको छ, तिनीहरूको कमन नेम पनि जानिराख्नुपर्छ। यसको चाहिँ कमन नेम टोल्युइन, टल्युइन भन्छौँ हामी। मिथाइल बेन्जिनलाई टल्युइन पनि भनिन्छ, कमन नेममा एकदमै फेमस हो, जानिराख्नुपर्छ। यसलाई हेर्नुहोस्, इथाइल ग्रुप छ भने इथाइल बेन्जिन हुन्छ, इथाइल बेन्जिन। यसरी हामी नम्बरिङ गर्नुपर्छ। यसलाई नोट गर्नु छ भने नोट गर्नुहोस्, एकदमै अहिले बेसिक भयो। अर्को हेर्छौँ हामी अलि अब अलिक कम्प्लेक्स खालको सब्स्टिट्युएन्टको नम्बरिङ बढाएर भयो, मेटिदिने अब। ओके, अब हामी अर्को हेरौँ, CH3 अर्को CH3, CH3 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 र यहाँ CH3। यसलाई नम्बरिङ गर्नु पर्यो, नेमिङ गर्नु पर्यो। पहिला IUPAC name र त्यसपछि हामी कमन नेम पनि जान्छौँ। यिनीहरूको चाहिँ कमन नेम एकदमै फेमस छ IUPAC system भन्दा पनि, त्यसैले दुईटै नाम हामी जानिराख्नुपर्छ। यसलाई हेर्नु त, नम्बरिङ गर्नु पर्यो। अब 1 2 पोजिसनमा छ, 1 2 3 4 5 6। नम्बरिङ गर्दाखेरि 1 र 2 पोजिसनमा दुईवटा मिथाइल ग्रुप छ। IUPAC सिस्टममा नेमिङ गर्दाखेरि 1, 2 डाइमिथाइल बेन्जिन, 1, 2 डाइमिथाइल बेन्जिन भन्छौँ हामी यसलाई। र यसलाई 1 2 3 4 5 6, यसरी 1 2 3 4 5 6। र यो चाहिँ 1 पोजिसन र 3 पोजिसनमा छ भने 1, 3 डाइमिथाइल बेन्जिन। यो 1 र 4 पोजिसनमा छ भने 1, 4 डाइमिथाइल बेन्जिन। यिनीहरूको कमन नेम चाहिँ IUPAC सिस्टमको नेमभन्दा पनि एकदमै फेमस छ। कमन नेम हामी जानिराख्नुपर्छ। कमन नेम दिनको लागि एउटा चाहिँ रुल्स छ यहाँ, तपाईँहरू नोट गर्नुहोस् कपीमा। मानौ यहाँ कुनै एउटा फङ्सनल ग्रुप लागेको छ भने यो पोजिसनमा कुनै पनि फङ्सनल ग्रुप लागेको छ भने यसलाई त हामी 1 भन्नुपर्छ। 2 3 4 5 6, 1 र 2 फङ्सनल ग्रुपको जस्ट साइडमा चाहिँ कुनै यदि सब्स्टिट्युएन्ट छ भने 1 र 2 पोजिसनलाई हामी भन्छौँ, यस 1, 2 पोजिसनलाई हामी कमन नेमिङ गर्दाखेरि अर्थो पोजिसन भन्छौँ, अर्थो। 1 र 3 पोजिसनलाई हामी 1 3, 1 र 3 पोजिसनमा छ भने हामी यसलाई मेटा पोजिसन भन्छौँ। र 1 4 पोजिसन, 1 र यसको जस्ट अपोजिट 1 र 4 पोजिसनमा सब्स्टिट्युएन्ट छ भने यसलाई हामी परा पोजिसन भन्छौँ। त्यसैले अब यसलाई IUPAC सिस्टममा नम्बरिङ गर्नुपर्छ 1 2 3, तर कमन नेमिङमा यसलाई हामी अर्थो पोजिसन भन्ने, मेटा पोजिसन, र यो चाहिँ फङ्सनल ग्रुपको जस्ट अपोजिट छ भने यसलाई हामी परा पोजिसन भन्छौँ। त्यसरी यो साइडमा पनि अर्थो, यसलाई मेटा। एक अर्काको जस्ट चाहिँ साइडमा छ भने यसलाई 1 र 2 पोजिसनमा छ भने यसलाई हामी अर्थो पोजिसन भन्ने, 1 र 3 पोजिसनको रिस्पेक्टमा छ भने यसलाई हामी मेटा पोजिसन, एक अर्काको जस्ट अपोजिट वा 1 4 पोजिसनमा छ भने यसलाई हामी परा पोजिसन भन्छौँ। त्यसैले अब यिनीहरूको चाहिँ कमन नेमिङ गर्दाखेरि 1, 2 डाइमिथाइल बेन्जिन एक अर्काको चाहिँ अर्थो पोजिसनमा छ, एउटाको अर्को जस्ट साइडमा छ भने यसलाई हामी अर्थो पोजिसन भन्छौँ। त्यसैले अर्थो डाइमिथाइल बेन्जिन। र यदि एउटा अझ कुरा हामी जानिराख्नुपर्छ, एउटै रिङमा यदि दुईवटा मिथाइल ग्रुप छ भने जता पनि एउटा बेन्जिन रिङमा दुईवटा मिथाइल छ भने यसलाई हामी जाइलिन भन्छौँ, XYLAN xylene. Common name एकदमै फेमस छ, जाइलिनले नै यो सबै कम्पाउन्डलाई चिन्ने गरिन्छ। त्यसैले अब यिनीहरूको कमन नेम यो दुइटै नेमभन्दा चाहिँ एकदमै फेमस नाम के छ यसको, एकअर्काको अर्थो पोजिसनमा छ र यो दुईवटा मिथाइल ग्रुपलाई हामी जाइलिन भन्छौँ। त्यसैले अर्थोजाइलिन।
1,3 डाइमिथाइल बेन्जिनलाई हामी अर्थो मेटा छ, यसलाई हामी 1 3 पोजिसनलाई मेटा भन्छौँ, यसैले मेटा डाइमिथाइल बेन्जिन। र यसको पनि यहाँ हेर्नुहोस् त, 1 2 पोजिसनमा छ भने अर्थोजाइलिन, 1 3 पोजिसनमा छ भने यसलाई हामी मेटाजाइलिन भन्छौँ, मेटाजाइलिन। र जाइलिन नै एकदमै फेमस छ, फेमस नेम। यसलाई हेर्नुहोस्, 1 4 पोजिसनलाई हामी के भन्छौँ? परा पोजिसन, त्यसैले यहाँ हुन्छ परा डाइमिथाइल बेन्जिन। वा 1,4 पोजिसनमा मिथाइल ग्रुप छ भने हामी यसलाई पराजाइलिन। यसरी हामी कमन नेमिङ पनि गर्न सकिन्छ। यसलाई नोट गर्नुहोस्, अर्को हेर्छौँ हामी। भयो, ओके। भिडियोलाई पज गरेर नोट गर्दै जानुहोस्। आज एकदमै नयाँ नयाँ चाहिँ कुराहरू सिक्नुहुन्छ तपाईँहरू यो भिडियोबाट। अर्को चाहिँ अब हामी फङ्सनल ग्रुप आयो भने तिनीहरूको नेमिङ कसरी गर्ने। अहिलेसम्म त्यो सबै सब्स्टिट्युएन्ट मात्र थियो, मेन चाहिँ बेन्जिन र बेन्जिनमा सब्स्टिट्युएन्ट लगाएर। अब चाहिँ बेन्जिनमा फङ्सनल ग्रुप आयो भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यसको बारेमा कुरा गरौँ। अब पहिलो फङ्सनल ग्रुप चाहिँ अल्कोहल लिन्छु म यहाँ, OH। अर्को चाहिँ C double bond O H। यसलाई हेर्नु त, अघि हामी आइयुपिएसी को रुल्स पढे अनुसार यसको पनि नेमिङ गर्ने हो भने के हुन्छ? 1 2 3 4 5 6 र 1 पोजिसनमा अल्कोहल छ र यो मेन त चाहिँ बेन्जिन हो रिङ, त्यसैले बेन्जिन 1। र हामी अल्कोहलको लागि सेकेन्डरी सफिक्स के युज गर्छौँ? फङ्सनल ग्रुप छ भने ओल, त्यसैले OL, benzene 1 ol naming त गर्न सकिन्छ। तर आइयुपिएसी सिस्टमले बेन्जिन 1 ओललाई चाहिँ गलत मान्यो र यसको चाहिँ स्पेसल नाम दिएको छ फिनोल। त्यसैले यस्ता केसमा हामी बेन्जिन 1 ओल नलेखेर चाहिँ फिनोल भन्छौँ यसलाई। अब यसलाई हेर्नुहोस् त, अघि हामी आइयुपिएसी सिस्टमको रुल्स पढे अनुसार यसको पनि नेमिङ गर्ने हो भने बेन्जिन र अल्डिहाइड ग्रुप छ 1 पोजिसनमा छ भने 1, अल्डिहाइड ग्रुप यदि फङ्सनल ग्रुप छ भने हामी त्यसको लागि सेकेन्डरी सफिक्स के युज गर्छौँ? अल। अघि हामी पढिसकेका छौँ, त्यसैले अल, बेन्जिन 1 अल नेमिङ त गर्न सकिन्छ यसरी। तर यो नामलाई पनि आइयुपिएसी सिस्टमले गलत मान्यो र यसको पनि स्पेसल नाम दिएको छ बेन्जल्डिहाइड, बेन्जल्डिहाइड। त्यसैले यसलाई हामी आजदेखि के भन्ने? बेन्जल्डिहाइड। यसलाई बेन्जिन 1 ओल नभनेर फिनोल स्पेसल नाम चाहिँ दिएको छ। अर्को हेरौँ, यसलाई बेन्जल्डिहाइड त छँदैछ र अघि हामी एउटा स्पेसल रुल्स पढेका थियौँ, त्यस्ता फङ्सनल ग्रुप जसमा कार्बन पनि छ र यो त्यो जहिले पनि कार्बनको चेनको चाहिँ इन्डमा आउँछ भने त्यसको लागि हामी स्पेसल नेमिङ सिकेका थियौँ। यस्तो चाहिँ बेन्जिन, मेन रिङ त बेन्जिन छ, बेन्जिन र यो फङ्सनल ग्रुप यसलाई हामी कार्बोनाइल ग्रुप भन्छौँ। कार्बोनाइल ग्रुपको कार्बनलाई हामी यसपालि यो रिङमा काउन्ट गरेका छैनौँ, त्यसैले स्पेसल नेम के हुन्छ? अल्डिहाइडको कार्बोअल्डिहाइड, कार्बोअल्डिहाइड, बेन्जिन कार्बोअल्डिहाइड यसको स्पेसल नेम। बेन्जल्डिहाइड पनि एकदमै ठिक छ र बेन्जिन कार्बोअल्डिहाइड पनि ठिक छ, तर हामी किताबमा प्रायः जसो बेन्जल्डिहाइड देखेका छौँ र किताबमा बेन्जल्डिहाइड नै लेखेको हुन्छ। बेन्जिन कार्बोअल्डिहाइड पनि एकदमै ठिक हो, तर बेन्जल्डिहाइड चाहिँ बेन्जिन कार्बोअल्डिहाइड भन्दा एकदमै फेमस भइसकेको छ, त्यसैले प्रायः जसो किताबमा पनि बेन्जल्डिहाइड नै लेखेको हुन्छ। अर्को हेरौँ, अर्को चाहिँ अल्डिहाइड भयो। अब ketone C double bond O CH3। IUPAC system अनुसार यसको नेमिङ गर्ने हो भने बेन्जिन र 1 र किटोनको फङ्सनल ग्रुपको लागि हामी सेकेन्डरी सफिक्स के ओन युज गर्छौँ, ओन।
अघि हामी सिकिसकेका छौँ बेन्जिन 1 ओन। तर आइयुपिएसी सिस्टमले यो नामलाई पनि गलत मान्यो र यसको पनि स्पेसल नाम दिएको छ एसिटोफिनोन। एसिटोफिनोन। यसलाई पनि हामी कमन नेम गर्न सकिन्छ। कमन नेममा हामी किटोनलाई अल्काइल अल्काइल किटोन भन्छौँ। अल्फाबेटमा लेख्नुपर्छ मिथाइल र यो फिनाइल छ भने मिथाइल फिनाइल किटोन। बेन्जिन यदि सब्स्टिट्युएन्ट बनेको छ भने, बेन्जिन यदि सब्स्टिट्युएन्ट बनेको छ भने यसलाई हामी बेन्जाइल भन्दैनौँ, यसलाई हामी फिनाइल भन्छौँ। जस्तै मिथेनलाई मिथाइल छ भने बेन्जिनलाई हामी फिनाइल भन्छौँ, त्यसैले मिथाइल बेन्जिनको लागि फिनाइल किटोन भन्छौँ। अर्को हेरौँ, C triple bond N cyanide group आयो। यसलाई हामी आइयुपिएसी सिस्टममा भन्छौँ बेन्जोनाइट्राइल। बेन्जोनाइट्राइल, किनकि साइनाइड ग्रुपको लागि फङ्सनल ग्रुप छ भने यसको लागि हामी सेकेन्डरी सफिक्स नाइट्राइल युज गर्छौँ। अघि हामी पोलिनोमियल फङ्सनल ग्रुपको नेमिङ गर्दाखेरि सिकिसकेका छौँ। र यसको चाहिँ बेन्जोनाइट्राइल यो पनि आइयुपिएसी सिस्टम अनुसार एकदमै करेक्ट नाम हो। र अर्को यसको कमन नेम चाहिँ यसलाई हामी फिनाइल र यो साइनाइड छ भने यसलाई हामी phenyl cyanide, phenyl cyanide, phenyl cyanide पनि भन्छौँ। र यसलाई साइनोबेन्जिन पनि भन्न सकिन्छ, साइनोबेन्जिन। र यसको कार्बन कन्टेनिङ फङ्सनल ग्रुप र चेनको इन्डमा पनि आउँछ, त्यसैले यसको लागि पनि स्पेसल नेम छ। यदि यो रिङमा कार्बनको यो कार्बन चाहिँ काउन्ट भएको छैन भने यसको स्पेसल नेम के हुन्छ? बेन्जिन कार्बोनाइट्राइल। यसपालि नाइट्राइल युज नगरेर हामी नाइट्राइल युज गर्दाखेरि र कार्बन नाइट्राइल युज गर्दाखेरि फरक चाहिँ बुझ्नुपर्छ। यसपालि यो काउन्ट भएको छैन भने हामी बेन्जिन कार्बोनाइट्राइल। यो चारवटा नेम सबै चाहिँ एकदमै ठिक नेम हो यसको। र यहाँ चाहिँ एउटा ग्रुपहरू जानिराख्नुपर्छ हामीले। यसलाई हामी बेन्जो नाइट्राइल किन भन्यौँ यसलाई बेन्जो। यो दुई तिनवटा ग्रुपहरू छन् अर्ग्यानिक केमिस्ट्रीमा एकदमै फेमस, जानिराख्नुपर्छ हामीले। यदि यो कार्बनसित CH2 एउटा भ्यालेन्सी कमी छ भने र यहाँ चाहिँ CH दुईवटा भ्यालेन्सी कमी छ र यहाँ कार्बनको तिनवटा भ्यालेन्सी कमी छ, यसलाई हामी यो ग्रुपलाई हामी बेन्जाइल ग्रुप भन्छौँ। र CH कार्बनको दुईवटा भ्यालेन्सी कमी छ भने यसलाई हामी बेन्जल भन्छौँ, बेन्जल ग्रुप। र यस कार्बनको तिनवटा यहाँ भ्यालेन्सी कमी छ, यसलाई हामी बेन्जो भन्छौँ। त्यसैले यहाँ हेर्नुहोस् त, बेन्जी यो नाइट्रोजन नभएको भए यसलाई त तिनवटा भ्यालेन्सी कमी थियो, त्यसैले यसको लागि हामी बेन्जो युज गरेका छौँ। यो ग्रुपलाई बेन्जो, CH छ भने बेन्जल, CH2 छ भने यसलाई हामी बेन्जाइल भन्छौँ। नेमिङ गर्दाखेरि मानौ यहाँ Cl आयो भने के भन्ने हामी बेन्जाइल क्लोराइड, र यसलाई यहाँ OH अल्कोहल आयो भने बेन्जाइल अल्कोहल, यसरी हामी नेमिङ गर्न सकिन्छ। यसको अल्कोहलको नेमिङ गर्दाखेरि हामी पछि कुरा गर्छौँ, 12मा पढ्नुपर्छ हामीले अल्कोहल र फिनोल। अब चाहिँ कुन ग्रुप बाँकी रह्यो? Carboxylic acid, C double bond O OH। IUPAC system अनुसार यसको नेमिङ गर्ने हो भने यो मेन रिङलाई हामी के भन्छौँ? बेन्जिन, त्यसैले बेन्जिन। र वान पोजिसनमा कार्बोक्सिलिक एसिड छ भने हामीले कार्बोक्सिलिक एसिडको लागि सेकेन्डरी सफिक्स के युज गर्छौँ? Oic acid, त्यसैले 1 ओइक एसिड। आइयुपिएसी सिस्टम अनुसार यो नेम त चाहिँ हामी लेख्यौँ, तर आइयुपिएसी सिस्टमले यो नामलाई पनि गलत मान्यो र यसको पनि स्पेसल नाम दिएको छ बेन्जोइक एसिड, बेन्जोइक एसिड। त्यसैले यसलाई हामी बेन्जिन 1 ओइक एसिड नभनेर बेन्जोइक एसिड भन्छौँ। र यसको पनि एकदमै famous name benzoic acid group पनि नम्बरिङ गर्दाखेरि चेनको लास्टमा आउँछ र यसको यो कार्बन पनि यहाँ रिङमा काउन्ट भएको छैन भने यसलाई हामी special name benzene carboxylic acid, carboxylic acid। यो दुइटै नेम चाहिँ एकदमै करेक्ट नाम हो। अर्को हेरौँ एसिडको डेरिभेटिभहरू, सी डबल बोन्ड ओ, मानौँ यहाँ सिएल आयो भने यसलाई नेमिङ गर्दाखेरि बेन्जिन, मेन रिङ त बेन्जिन छ, बेन्जिन 1 र एसिड हेलाइडको नेमिङ हामी गर्दाखेरि एसिड डेरिभेटिभ हो, यसलाई हामी ओइल हेलाइड भन्थ्यौँ, त्यसैले 1 पोजिसनमा छ भने 1 oil chloride, benzene 1 oil chloride। तर यो नामलाई पनि आइयुपिएसी सिस्टमले गलत मान्यो, यो चाहिँ गलत भयो। यसको पनि स्पेसल नेम दिएको छ बेन्जोइल क्लोराइड, बेन्जोइल क्लोराइड। र यसको यो पनि एसिड हेलाइड पनि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप, रिङमा चाहिँ यो कार्बोनाइल ग्रुपको कार्बन चाहिँ काउन्ट भएको छैन। बेन्जिन त हामी यो 6वटा कार्बनको लागि मात्र बेन्जिन लेख्छौँ नि, कार्बोनाइल ग्रुपको यो कार्बन चाहिँ रिङमा त काउन्ट भएको छैन, त्यसैले यसको पनि स्पेसल नेम लेख्दाखेरि बेन्जिन र यसलाई हामी कार्बोनाइल क्लोराइड भन्छौँ, बेन्जिन कार्बोनाइल क्लोराइड। तर किताबमा चाहिँ हामी बेन्जोइल क्लोराइड देख्छौँ, किनकि बेन्जोइल क्लोराइड बेन्जिन कार्बोनाइल क्लोराइडसँग एकदमै फेमस भइसकेको छ, त्यसैले किताबमा प्रायः जसो बेन्जोइल क्लोराइड हामी देख्छौँ। अर्को हेरौँ, मेटिदिन्छु यसलाई है। ओके, अब एसिड हेलाइड भयो, अब amide, C double bond O NH2, एसिडको amide हो यो चाहिँ, एसिडको डेरिभेटिभ। यसलाई हामी आइयुपिएसी सिस्टम अनुसार नेमिङ गर्ने हो भने यसको लागि के हो, बेन्जिन, बेन्जिन र 1 र एमाइडको लागि हामी फङ्सनल ग्रुप आयो भने सेकेन्डरी सफिक्स पनि एमाइड नै युज गर्छौँ, त्यसैले 1 एमाइड। आइयुपिएसी सिस्टम अनुसार नै यो नाम पनि हामी लेख्यौँ, तर यसलाई पनि आइयुपिएसी सिस्टमले गलत मान्यो र यसको पनि स्पेसल नाम दिएको छ बेन्जामाइड, बेन्जामाइड। यो त आइयुपिएसी सिस्टम अनुसार। र यसको कमन नेम चाहिँ हामी यो पनि एमाइड ग्रुप पनि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप, यो चेनमा चाहिँ काउन्ट भएको छैन र चेनको जहिले पनि चेनको लास्टमा आउँछ, त्यसैले यसको पनि स्पेसल नेम हामी लेख्न सक्छौँ बेन्जिन कार्बोक्सामाइड, यसलाई बेन्जिन कार्बोक्सामाइड, यो चाहिँ स्पेसल नेम। यो नाम पनि एकदमै ठिक छ, यो नाम पनि एकदमै ठिक छ, तर किताबमा हामी प्रायः जसो बेन्जामाइड देख्छौँ, किनकि बेन्जिन कार्बोक्सामाइड भन्दा बेन्जामाइड चाहिँ एकदमै युजमा आइसकेको छ, फेमस भइसकेको छ, त्यसैले यो चाहिँ दबिएर बसिरहेको छ भनौँ न। अर्को हेरौँ, एमाइड, अब एस्टर चाहिँ बाँकी छ। C double bond O OCH3 ester लियौँ हामी। एस्टरको नेमिङ चाहिँ आइयुपिएसी सिस्टममा अल्काइल अल्कानोएट हामी लेख्छौँ। सानो अल्काइल ग्रुपलाई अल्काइल सब्स्टिट्युएन्ट मान्ने र ठुलो अल्काइल ग्रुपलाई हामीले वर्ड रुट लेख्नुपर्छ र अल्कानोएट लेख्नुपर्छ। सानो मिथाइल ग्रुप यहाँ छ भने मिथाइल, र यो चाहिँ के हो बेन्जोएट, किनकि बेन्जोइक एसिडको डेरिभेटिभ हो नि, त्यसैले word root benzoate, methyl benzoate. र यसको चाहिँ यो पनि यसको पनि अर्को चाहिँ एकदमै स्पेसल नेम, यो मिथाइल ग्रुप भने मिथाइल, र यो चाहिँ बेन्जिन, बेन्जिन, र यो एस्टरको चाहिँ यो कार्बोनाइल ग्रुप रिङमा काउन्ट भएको छैन भने यसलाई हामी कार्बोक्सिलेट भन्छौँ। त्यसैले यसको अर्को पनि एकदमै कमन नेम चाहिँ मिथाइल बेन्जिन कार्बोक्सिलेट, यो दुइटै एकदमै ठिक नेमिङ हो यसको। अर्को हेरौँ, NH2 amino group, यसलाई नेमिङ गर्ने हो भने बेन्जिन र 1 मा अमिनो ग्रुप छ भने अमिन, र ई र ए एकैचोटि आएको छ, त्यसैले यो ईलाई हामीले हटाउनुपर्छ। बेन्जिन अमिन यसलाई भन्न सकिन्छ। यसलाई अमिनो बेन्जिन, अमिनो बेन्जिन यो नाम पनि एकदमै ठिक हुन्छ। यो दुईटा भन्दा चाहिँ यसको एकदमै कमन नेम चाहिँ एनिलिन। एनिलिन चाहिँ यसको एकदमै फेमस नाम एनिलिन चाहिँ किताबहरूमा लेखेको हुन्छ। बेन्जिन अमिन वा अमिनो बेन्जिन पनि लेख्न सकिन्छ। यो तिनटै नाम चाहिँ एकदमै सही छ। अर्को हेरौँ है, नोट मेटिदिन्छु यसलाई, नोट गर्नु छ भने नोट गर्दै जानुहोस्। अर्को हेरौँ, अब चाहिँ इथर, इथर बाँकी रह्यो। O CH3 O CH2 CH3। यसलाई हेर्नुहोस् त, यो चाहिँ इथर हो। इथरको नेमिङ गर्दाखेरि हामीले आइपी सिस्टममा इथरलाई हामी अल्कोक्सी अल्केन भन्छौँ, अघि हामी पढिसकेका छौँ। सानो अल्काइल ग्रुपलाई अल्कोक्सी भन्ने र ठुलो अल्काइल ग्रुपलाई वर्ड रुट अल्केन दिनुपर्छ। सानो अल्काइल ग्रुप त यहाँ मिथाइल ग्रुप छ, त्यसैले मिथोक्सी, र यसको लागि वर्ड रुट के हामी भर्खरै पढ्यौँ बेन्जिन, त्यसैले बेन्जिन, मिथोक्सी बेन्जिन। कमन नेममा हामी यसलाई कमन नेममा अल्काइल इथर भन्छौँ र अल्काइल ग्रुपलाई हामीले अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ मिथाइल, र यो बेन्जिनको लागि हामी फिनाइल लेख्छौँ, त्यसैले मिथाइल फिनाइल इथर। र यो दुइटै भन्दा चाहिँ एकदमै फेमस नेम यसको चाहिँ एनिसोल, र किताबमा प्रायः जसो एनिसोलै लेखिएको हुन्छ। यसलाई हेर्नुहोस्, यसरी नै इथोक्सी र यो चाहिँ बेन्जिन हुन्छ, इथोक्सी बेन्जिन र इथाइल फिनाइल इथर हुन्छ, common name ethyl phenyl ether. र यो दुइटै भन्दा चाहिँ यसको पनि यसरी नै फेमस नेम चाहिँ फेनिटोल। फेनिटोल एउटा अल्काइल ग्रुप छ भने, मिथाइल ग्रुप छ भने एनिसोल, इथाइल ग्रुप छ भने फेनिटोल। र अब चाहिँ एउटा मात्र अहिलेसम्म हामी फङ्सनल ग्रुप एउटा मात्र थियो, अब चाहिँ एकभन्दा चाहिँ बढी फङ्सनल ग्रुप आयो भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यसको बारेमा सिक्छौँ है। नोट गर्नुहोस्, अर्को हेर्छौँ हामी, भयो ओके। COOH COOH एकदमै इम्पोर्टेन्ट एसिडहरू छन् जुन तपाईहरू एकदमै नयाँ लाग्न सक्छ तपाईहरूलाई र एकदमै इम्पोर्टेन्ट छ, त्यसैले यहाँ हामी कुरा गर्छौँ, नाम पनि सिक्छौँ। अर्को पनि यसलाई नेमिङ गरौँ। कार्बोक्सिलिक एसिड ग्रुप, दुईवटा कार्बोक्सिलिक एसिड ग्रुप छ भने यसलाई हामी यसपालि अब यो चाहिँ बेन्जोइक एसिड होइन, एउटा मात्र कार्बोक्सिलिक एसिड ग्रुप भएको भए यसलाई हामी बेन्जोइक एसिड भन्थ्यौँ, तर अब दुईवटा कार्बोक्सिलिक एसिड आयो भने यसलाई हामी बेन्जोइक एसिड भन्दैनौँ, यसको नेमिङ गर्नुपर्छ। अब 1 2 3 4 5 6, 1, 2 मा छ वर्ड रुट पहिला benzene, benzene 1, 2, 1, 2 dicarboxylic acid, dicarboxylic acid, benzene 1, 2 dicarboxylic acid, किनकि बेन्जिन हामी यो छवटा कार्बनको लागि भनेका छौँ र कार्बोक्सिलिक एसिडको यो दुइटै कार्बनलाई हामी काउन्ट गरेका छैनौँ, त्यसैले यस्ता केसमा हामी डाइकार्बोक्सिलिक एसिड लेख्नुपर्छ। र यसको चाहिँ कमन नेम अहिले भर्खरै हामी कुरा गर्छौँ, पहिला यसलाई हेरौँ। 1 2 3 4 5 6, यो पनि बेन्जिन र 1 र 3 पोजिसनमा छ भने 1, 3 डाई कार्बोक्सिलिक एसिड। र यो चाहिँ 1 2 3 4 5 6, 1 र 4 पोजिसनमा छ भने पहिला त बेन्जिन 1, 4 डाई कार्बोक्सिलिक एसिड। र यसको चाहिँ अर्को पनि कमन नेमिङ 1 2 पोजिसनलाई हामी के भन्छौँ? अर्थो पोजिसन। एक अर्काको चाहिँ अर्थो पोजिसनमा छ भने यसलाई हामी बेन्जिन र 1 2 नलेखेर अर्थो डाई कार्बोक्सिलिक एसिड पनि लेख्न सकिन्छ। र यसको यो दुइटै भन्दा चाहिँ एकदमै फेमस नेम चाहिँ यसलाई हामी थालिक एसिड भन्छौँ, थालिक एसिड। र किताबहरूमा चाहिँ यो यति लामो चाहिँ नाम नलेखेर थालिक एसिड लेखिएको हुन्छ, एकदमै फेमस एसिड हो, जानिराख्नुपर्छ। यसलाई हेर्नु, यसलाई पनि 1, 3 को सट्टामा हामी मेटा डाई कार्बोक्सिलिक एसिड लेख्न सकिन्छ। यसलाई हामी 1 र 3 पोजिसन मेटा हो, त्यसैले मेटा डाई कार्बोक्सिलिक एसिड पनि लेख्न सकिन्छ। तर यसलाई हामी कमन नेममा आइसोथालिक एसिड भन्छौँ, आइसोथालिक एसिड। यसलाई 1 4 पोजिसनलाई के भन्छ? पारा पोजिसन, त्यसैले बेन्जिन पारा डाइकार्बोक्सिलिक एसिड पनि लेख्न सकिन्छ। यसलाई चाहिँ हामी टेरेप्थालिक एसिड भन्छौँ, टेरेप्थालिक एसिड। एकदमै इम्पोर्टेन्ट एसिडहरू हुन्, हामीले जान्यौँ यसको नेमिङ। यसलाई नोट गर्नुहोस्, अर्को हेर्छौँ हामी, भयो, नोट गर्दै जानुहोस् है। ओके, यसलाई हेरौँ अब, यो पनि अब फिनोल रहेन, किनकि यो हटाएर एउटा मात्र OH ग्रुप थियो भने फिनोल हुन्थ्यो, तर यहाँ दुईवटा OH ग्रुप आयो भने अल्कोहलको दुईवटा ग्रुप आयो, त्यसैले यो अब फिनोल रहेन। यसको पनि अब नम्बरिङ गर्नुपर्छ, common naming 1 2 3 4 5 6। Naming गर्दाखेरि यो वर्ड रुट त पहिला बेन्जिन हो, बेन्जिन 1 र 2 पोजिसनमा छ भने 1, 2 डाइओल लेख्न सकिन्छ, वा 1, 2लाई हामी के भन्छ? अर्थो, त्यसैले बेन्जिन अर्थो डाइओल पनि लेख्न सकिन्छ। वा यसैलाई 1, 2 डाइहाइड्रोक्सी बेन्जिन, किनकि हामी OH लाई चाहिँ सब्सटेन्ट मान्ने हो भने त हाइड्रोक्सी हुन्छ, त्यसैले 1, 2 डाइहाइड्रोक्सी बेन्जिन पनि लेख्न सकिन्छ। यसलाई हेर्नुहोस्, बेन्जिन 1 र 3 पोजिसनमा छ भने 1, 3 diol, benzene 1, 3 diol, वा यसैलाई 1, 3 डाइहाइड्रोक्सी बेन्जिन लेख्न सकिन्छ। यो चाहिँ 1 पोजिसन र 4 पोजिसनमा छ भने पहिला त बेन्जिन 1, 4 diol, benzene 1, 4 diol, वा यसैलाई 1, 4 डाइहाइड्रोक्सी बेन्जिन। र यो तिनैवटैको चाहिँ कमन नेम एकदमै फेमस छ। यो यति लामो नामभन्दा छोटो नाम चाहिँ, सर्ट नेम चाहिँ एकदमै फेमस हुन्छ जहिले पनि, किनकि हामी आफै पनि सोच्न सकिन्छ सर्ट नेम छ भने एकदमै मुख भन्दाखेरि चाहिँ एकदमै सजिलोसँग भन्न सक्ने नाम चाहिँ एकदम फेमस हुन्छ जहिले पनि, किनकि हामी आफै एकैछिन सोचौँ यो ठुलो नामहरू फेमस किन भएको छैन र यसको सानो नाम चाहिँ किन फेमस भयो।
किनकि हामी चाहिँ बजारमा वा हामी किसान खेतीपाती गर्दाखेरि धेरै चाहिँ केमिकल कम्पाउन्डहरू छन् जुन हामीले किनमेल गर्नुपर्छ, किनबेच गर्नुपर्छ। त्यसैले हामी पढे लेखेका मान्छेहरूको मुखबाट चाहिँ जस्तो सुकै कम्प्लेक्स नाम पनि निस्कन सकिन्छ, तर नपढे लेखेका मान्छेहरूको मुखबाट चाहिँ एकदमै कम्प्लेक्स कम्पाउन्डको नाम भन्न चाहिँ गाह्रो हुन्छ। यसलाई हेर्नु त हामी कार्बामाइड, युरियालाई हामी कार्बामाइड भन्छौँ, युरियालाई हामी कार्बामाइड भन्छौँ। कार्बामाइड भन्दा चाहिँ यो युरिया नाम किन फेमस भएको होला आफै सोच्नुहोस् त। किनकि युरिया नपढे लेखेका मान्छेहरू पनि किनबेच त गर्न परिहाल्छ हामीलाई, खेती गर्न चाहिँ खाद चाहियो भने के भन्छौँ हामी, युरिया चाहियो भनेर। युरिया चाहिँ नपढे लेखेका मान्छेहरू पनि युरिया भन्न सक्छ, सजिलो छ भन्दाखेरि। तर कार्बामाइड भन्दाखेरि युरियाभन्दा अलिकति कम्प्लेक्स छ, त्यसैले जुन एकदमै सजिलो हुन्छ त्यही नाम चाहिँ फेमस हुन्छ। यो तिनैको यसलाई हामी 1 र 2 पोजिसनमा छ भने यसलाई हामी भन्छौँ क्याटिकहोल, क्याटिकहोल। यसको चाहिँ एकदमै कमन नेम क्याटिकहोल चाहिँ एकदमै फेमस छ। र यसको चाहिँ एकअर्काको चाहिँ मेटा पोजिसनमा छ भने यसलाई हामी भन्छौँ रिसोर्किनोल, रिसोर्किनोल। र यसलाई हामी भन्छौँ हाइड्रोक्विनोन, हाइड्रोक्विनोन। यो एकदमै फेमस नामहरू हुन्, जानिराख्नुपर्छ हामीले। यसलाई नोट गर्नुहोस्, अर्को हेर्छौँ हामी। भयो, मेटिदिने, ओके। यसलाई हेर्नुहोस्। अब डिफ्रेन्ट फङ्सनल ग्रुपहरू आयो, दुईवटा फङ्सनल ग्रुप अल्डिहाइड र यो पनि अल्डिहाइड हो भने यसलाई हामी अब यो चाहिँ बेन्जल्डिहाइड रहेन, किनकि एउटा मात्र अल्डिहाइड ग्रुप भएको भए यसलाई हामी बेन्जल्डिहाइड भन्थ्यौँ। तर अब दुईवटा आयो भने यसको पनि नम्बरिङ गर्नुपर्छ, 1 2 3 4 5 6। 1 रुट बेन्जिन 1 र 3, 1, 3। अल्डिहाइड ग्रुपको यो कार्बन चाहिँ रिङमा त काउन्ट भएको छैन, त्यसैले यसको स्पेसल नेम हुन्छ कार्बोअल्डिहाइड, कार्बोअल्डिहाइड। म यसलाई यहाँ लेखौँ बेन्जिन 1, 3 डाइकार्बोअल्डिहाइड। यसलाई हेर्नुहोस् त, अल्कोहल अल्डिहाइड मेजोरिटी फङ्सनल ग्रुपमा प्रायोरिटी अर्डरमा अल्डिहाइडको प्रायोरिटी अल्कोहलको भन्दा बढी छ, त्यसैले 1 2 3 4 5 6। 2 पोजिसनमा अल्कोहल छ, अल्कोहल यदि प्रिफिक्स आयो भने हामीलाई थाहा छ के युज गर्नुपर्छ, हाइड्रोक्सी। 2 पोजिसनमा छ भने 2 हाइड्रोक्सी, र यो कम्पाउन्ड कुन छ, बेन्जल्डिहाइड, त्यसैले बेन्जल्डिहाइड, 2 हाइड्रोक्सी बेन्जल्डिहाइड। वा एक अर्काको अर्थो पोजिसनमा छ, किनकि 1 र 2 पोजिसनलाई हामी अर्थो पोजिसन भनिन्छ, त्यसैले अर्थोहाइड्रोक्सी बेन्जल्डिहाइड। यो दुइटै चाहिँ एकदमै ठिक हो नाम। यो दुइटैको भन्दा एकदमै फेमस नेम यसको चाहिँ सेलिसिल्डिहाइड, सेलिसिल्डिहाइड, सेलिसिल्डिहाइड। यसलाई हेर्नुहोस्, अल्कोहल ग्रुप र कार्बोक्सिलिक एसिड ग्रुप, कार्बोक्सिलिक एसिडको प्रायोरिटी अल्कोहलभन्दा बढी छ, त्यसैले यहाँ पनि 1 2 3 4 5 6।
2 पोजिसनमा हाइड्रोक्सी छ अल्कोहल, 2 हाइड्रोक्सी, र यो हाइड्रोक्सी पछि यो कुन कम्पाउन्ड छ? बेन्जोइक एसिड, त्यसैले बेन्जोइक एसिड। 1 2 पोजिसनलाई हामी अर्थो पोजिसन भन्छौँ, त्यसैले यसलाई अर्थो हाइड्रोक्सी बेन्जोइक एसिड। यसपालि पनि यो दुइटै नामभन्दा फेमस यसको चाहिँ common name salicylic acid, salicylic acid. यति लामो चाहिँ नामभन्दा सेलिसाइलिक एसिड चाहिँ एकदमै फेमस नाम हो। भयो। अब हामी एकभन्दा बढी चाहिँ सब्स्टिट्युएन्ट आयो र फङ्सनल ग्रुप पनि आयो भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यसको बारेमा सिक्छौँ। यसलाई नोट गर्नुहोस्। अब हामी कम्प्लेक्स गर्दा जान्छौँ। अब भिडियोको लास्टतिर छौँ हामी। भयो, मेट्दिनँ? ओके, भिडियोलाई पज गरेर नोट गरिहाल्नुहोस् है। नाइट्रो ग्रुप, यहाँ आयो क्लोरिन, 1 2 मा चाहिँ Cl NH2। अब एकभन्दा बढी चाहिँ फङ्सनल ग्रुप आयो, यिनीहरूको नेमिङ कसरी गर्ने? हामी योभन्दा पहिलाको भिडियोमा नेमिङ अफ पोलिफङ्सनल कम्पाउन्ड, एउटै कम्पाउन्डमा चाहिँ एकभन्दा बढी चाहिँ फङ्सनल ग्रुप आएको छ भने तिनीहरूको नेमिङ कसरी गर्ने त्यो अघि चाहिँ हामी डिस्कस गरिसकेका छौँ। तर त्यो चाहिँ एलिफेटिक कम्पाउन्डहरू थियो। यो एरोमेटिक कम्पाउन्डमा हामी रुल्स त्यही लागु हुन्छ। प्रायोरिटी अर्डर हेर्नु पर्यो। अब यो चाहिँ एस्टर, यो नाइट्रो र यो चाहिँ क्लोरो। एस्टर चाहिँ फङ्सनल ग्रुप हो, यसको प्रायोरिटी बढी हुन्छ, त्यसैले 1 2 3 4 5 6 एस्टर चाहिँ फङ्सनल ग्रुप, यो दुईटा सब्स्टिट्युएन्ट आयो। सब्स्टिट्युएन्टको नेम हामीले पहिल्यै गर्नुपर्छ, तर योभन्दा हामीले एस्टरलाई आइयुपिएसी सिस्टममा अल्काइल अल्कानोइड भन्छ। अल्काइल पार्टलाई पहिल्यै लेख्नुपर्छ। अक्सिजनसित यहाँ मिथाइल जोडेको छ, त्यसैले मिथाइल। अब यो बेन्जोएटमा चाहिँ यो चाहिँ सब्स्टिट्युएन्ट आएको छ कति पोजिसनमा? क्लोरो र नाइट्रो। 4 पोजिसनमा छ भने 4 क्लोरो नाइट्रो, 3 पोजिसनमा 3 नाइट्रो, र यो चाहिँ ओभरअल के छ? बेन्जोएट, त्यसैले बेन्जोएट। यसरी हामी नेमिङ गर्न सकिन्छ। यसलाई हेर्नु, acid halide, nitrile group, amino group. Priority अर्डरमा nitrile acid derivative हो, त्यसैले यसको प्रायोरिटी साइनाइड र अमिनो ग्रुपको भन्दा बढी हुन्छ। 1 2 3 4 5 6 दुईटा सब्स्टिट्युएन्ट आयो र यसलाई नम्बरिङ गर्दाखेरि स्पेसल नाम हुन्छ, हामीले जानिराख्नुपर्छ। र यसलाई पनि अर्को तरिकाले पनि नाम गर्न सकिन्थ्यो। यसको पनि स्पेसल नेमिङ गर्ने हो भने यसरी नै पहिला क्लोरो र नाइट्रो, अल्फाबेटमा क्लोरो पहिल्यै आउँछ, त्यसैले 4 क्लोरो 3 नाइट्रो नाइट्रो, यसको लागि चाहिँ बेन्जिन, बेन्जिन र एस्टरको लागि हामीले युज गर्नुपर्छ कार्बोक्सिलेट, कार्बोक्सिलेट। यो नेमिङ पनि गर्न सकिन्छ। यसलाई हेर्नुहोस्, साइनो र चाहिँ अमिनो, अल्फाबेटमा अमिनो पहिल्यै आउँछ, त्यसैले 4 अमिनो 3 3 चाहिँ यो साइनाइड छ, तर सब्स्टिट्युएन्ट भन्दाखेरि साइनो 3 पोजिसनमा छ भने 3 साइनो, र यो चाहिँ एसिड हेलाइड र हामी अल्कानोइल हेलाइड भन्छौँ, त्यसैले यो चाहिँ बेन्जोइल क्लोराइड हुन्छ। बेन्जोइल क्लोरिन छ भने क्लोराइड। यसरी हामीले नेमिङ गर्नुपर्छ। जति फङ्सनल ग्रुप आए पनि सबै सब्स्टिट्युएन्ट आउँदा पनि फरक पर्दैन, हामीले प्रायोरिटी अर्डर थाहा पाउनुपर्छ र त्यसपछि एउटा चाहिँ फङ्सनल ग्रुप सेलेक्ट भइसकेपछि बाँकी रहेको सबैलाई हामीले सब्स्टिट्युएन्ट मान्नुपर्छ र अल्फाबेट अर्डरमा चाहिँ यसरी हामी नाम लेख्न सकिन्छ। अर्को हेरौँ, यसको पनि कमन नेमिङ गर्न सकिन्छ। 4मा अमिनो, 3 साइनो, र यसको लागि यो कार्बन चाहिँ काउन्ट भएको छैन यो रिङमा, त्यसैले कार्बोनाइल क्लोराइड हुन्छ। यहाँ हेर्नुहोस् त, 4 अमिनो 3 साइनो साइनो, यसको लागि बेन्जिन, बेन्जिन र C double bond O Cl, यो कार्बोनाइल ग्रुपको यो कार्बन चाहिँ यो रिङमा त काउन्ट भएको छैन, त्यसैले स्पेसल नेमिङ गर्दाखेरि हामीले carbonyl chloride, carbonyl chloride, 4 amino 3 cyano benzene carbonyl chloride, यो नेम पनि एकदमै ठिक हुन्छ। C double bond O O C2H5 C double bond O H र यहाँ आयो NH2 OH र यहाँ कुन राख्ने, यहाँ BR। ल यसलाई नेमिङ गरौँ त। अब अलिक कम्प्लेक्स बनाएर आयो, दुई तिनवटा यस्तै हामी नेमिङ गरेर यो भिडियोलाई समाप्त गर्छौँ। प्रायोरिटी अर्डर रिमाइन्ड गर्नुपर्छ, हामीले थाहा राख्नुपर्छ। Ester, aldehyde, nitro group, alcohol group र यो चाहिँ सब्स्टिट्युएन्ट भइहाल्यो। प्रायोरिटी अर्डरमा हामीले एसिड डेरिभेटिभ हो एस्टर, त्यसैले यसको प्रायोरिटी यो सबैको भन्दा बढी हुन्छ। 1 2 3 4 5 6। एकचोटि फङ्सनल ग्रुप सेलेक्ट भइसकेपछि अब यो सबैको समान भ्यालु सबैलाई हामीले सब्स्टिट्युएन्ट मानेर अल्फाबेट अर्डरमा नाम लेखिदिनुपर्छ, सजिलै हुन्छ। अल्डिहाइड यदि सब्स्टिट्युएन्ट बन्यो भने प्रिफिक्स हामीले के युज गर्छौँ, सिकिसकेका छौँ अघि, फर्माइल, फर्माइल। यो चाहिँ अमिनो, हाइड्रोक्सी, यो चाहिँ ब्रोमो। अल्फाबेटमा हेर्नुहोस् त सबभन्दा पहिला कुन आउँछ, अमिनो। कति पोजिसनमा छ, 3 पोजिसनमा। तर हामीले एस्टरको नेमिङ गर्दाखेरि अल्काइल अल्कानोएट, अल्काइल पहिले लेख्नुपर्छ, किनकि यो बेन्जिन त वर्ड रुट भयो नि, यो बेन्जोएट वर्ड रुट हो। वर्ड रुटभन्दा पहिला चाहिँ हामी अल्काइल पार्ट लेख्नुपर्छ। अल्काइल अल्कानोएट, अल्काइलमा यहाँ इथाइल ग्रुप छ, त्यसैले इथाइल। अब यो सब्स्टिट्युएन्ट अमिनो ग्रुप 3 पोजिसनमा छ भने 3 अमिनो, त्यसपछि ब्रोमो ग्रुप कति पोजिसनमा, 5 पोजिसनमा, 5 ब्रोमो। त्यसपछि अल्फाबेटमा कुन आउँछ, यहाँ हाइड्रोक्सी फर्माइल, हाइड्रोक्सी आउँछ 4 पोजिसन, 4 हाइड्रोक्सी फर्माइल कति पोजिसनमा, 2 पोजिसनमा, 2 2 फर्माइल। र अब रियल यो के छ, बेन्जोएट, बेन्जोएट। यदि हेर्नु त कम्प्लेक्स देखियो, तर हामीले रुल्स फलो गर्दै जानुपर्छ, सजिलै हुन्छ। यसलाई नोट गर्नुहोस्। अर्को हेर्छौँ हामी अब लास्ट क्वेसन भयो, मेटिदिने। ओके, अब आजको लास्ट क्वेसन, OCH3, यहाँ O C2H5, यसलाई यसरी लेखौँ, OC2H5। यो चाहिँ अक्सिजन यहाँ जोडेको छ पहिला रिङसित, बुझ्नुपर्छ हामीले। ल यसलाई नम्बरिङ गरौँ। छवटै कुनामा चाहिँ अलग अलग चाहिँ सब्स्टिट्युएन्ट र फङ्सनल ग्रुप आइसक्यो। प्रायोरिटी अर्डर, यहाँ पनि फेरि एउटा कुरा प्रायोरिटी अर्डर थाहा पाउनुपर्छ। प्रायोरिटी अर्डरमा कार्बोक्सिलिक एसिडको प्रायोरिटी यो सबैको भन्दा बढी हुन्छ, किनकि पहिला कार्बोक्सिलिक एसिड यिनीहरूकै चाहिँ derivative acid halide, acid amide, त्यसैले कार्बोक्सिलिक एसिडको प्रायोरिटी सबभन्दा बढी, त्यसैले यसलाई 1 पोजिसन दिनु पर्यो। एउटा चाहिँ मेन फङ्सनल ग्रुप सिलेक्ट भइसकेपछि बाँकी रहेको यो सबै चाहिँ अब समान भ्यालु, अब कुनै चाहिँ फङ्सनल ग्रुप रहेन, अब सबै सब्स्टिट्युएन्ट हो। अल्फाबेट अर्डरमा नम्बरिङ गर्नुपर्छ। यो चाहिँ एसिड हेलाइड प्रिफिक्स बन्यो, यसलाई हामी भन्छौँ हेलो फर्माइल। क्लोरिन छ भने क्लोरोफर्माइल हुन्छ, क्लोरोफर्माइल। र यो चाहिँ इथोक्सी ग्रुप, इथाइल ग्रुपसित अक्सिजन जोडिएको छ, त्यसलाई हामी इथोक्सी ग्रुप भन्छौँ, इथोक्सी। त्यसैले अब हेर्नुहोस् त, सिई अल्फाबेटमा सी पहिल्यै आउँछ, त्यसैले नम्बरिङ यतातिर गर्नुपर्छ। 2 3 4 5 6 क्लोरोफर्माइल। र यसलाई हामी यो चाहिँ एसिड एमाइड हो, यो चाहिँ यदि सब्स्टिट्युएन्ट बन्यो भने यसलाई हामी कार्बामोइल भन्छौँ, कार्बामोइल। यसलाई साइनो अल्फाबेटमा लेख्नुपर्छ। यो चाहिँ मिथोक्सी, मिथाइल ग्रुपसित अक्सिजन जोडेको छ, मिथोक्सी। र यो चाहिँ इथोक्सी। हेर्नुहोस् त, अब अल्फाबेटमा लेख्नु पर्यो। अल्फाबेटमा सबभन्दा पहिला कुन आउँछ? सिवाई र सिएच र सिए। सिए सबैभन्दा पहिला आउँछ। यहाँ हेर्नुहोस् त, सिवाई, सिएच र सिए। सिवाई साइनोको लागि, सिएच क्लोरोफर्माइलको लागि सिएच र कार्बामोइलको लागि सिए। सिसिसी सबै त सेम छ, तर सी पछि अर्को हामीले कम्पेयर गर्दै जानुपर्छ। सी पछि ए, त्यसैले वाई र एच भन्दा पहिला ए आउँछ, त्यसैले कार्बामोइल पहिला लेख्नुपर्छ। कति पोजिसनमा? 3 पोजिसन, 3 कार्बामोइल। त्यसपछि 2 क्लोरोफर्माइल, क्लोरोफर्माइल। त्यसपछि कुन? साइनो, 4 पोजिसनमा छ भने 4 साइनो। अर्को चाहिँ इथोक्सी र मिथोक्सी। इथोक्सी पहिल्यै आउँछ, 5 पोजिसनमा छ कि 6 हो? 6 पोजिसनमा 6 इथोक्सी र 5 पोजिसनमा मिथोक्सी, 5 मिथोक्सी। बेन्जिन र यो कार्बन चाहिँ काउन्ट भएको छैन रिङमा, त्यसैले बेन्जोइक एसिड होइन, carboxylic acid, 1 carboxylic acid, 4 methoxy। यहाँ बिचमा बेन्जिन पनि लेख्नुपर्छ, carboxylic 5 methoxy benzene 1 carboxylic acid, carboxylic acid. यसरी हामीले यस्ता कम्प्लेक्स कम्पाउन्डको पनि नेमिङ गर्न सकिन्छ। यति भिडियो आजको भिडियोमा हामी यति सिक्यौँ। बेन्जिनको नेमिङमा तपाईँहरूलाई अझ चाहिँ अलिअलि क्लियर भएको होला। अर्को भिडियोमा हामी अर्ग्यानिक नोमेनक्लेचरको अब चाहिँ अर्को दिन लास्ट भिडियो हुन्छ, जसमा हामी स्पाइरो कम्पाउन्ड, बाइसाइक्लो कम्पाउन्ड, दुईवटा साइकल छ भने दुईवटा रिङ एकैसाथ जोडेको छ वा दुईवटा स्पाइरो कम्पाउन्ड को नेमिङ कसरी गर्ने त्यसको बारेमा हामी सिक्छौँ। तबसम्म तपाईँहरू यो चाहिँ नोट गर्नुभएको होला, रिभाइज गर्नुहोस् र रुल्सहरू चाहिँ कसरी फलो गर्नुपर्छ त्यो चाहिँ रिमाइन्ड गर्दै गर्नुहोस् है, र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.